आज चाहिँ हाम्रो टफ डे हुँदैछ। आज हाम्रो डे 3 हो। तर गाह्रो चाहिँ किन हुन्छ भने यसरी पानी परेको परेको छ है। अब यो पानीमा जाउँ भने नहुने, नजाउँ भने नहुने सिचुएसन भइरहेछ कि। जाउँ भने भिजिन्छ, फेरि गएन भने फेरि यहीँ नाम्चेमा अल्झे अल्झे होला जस्तो छ कि। किनभने आज ट्युसडे भयो, लगभग स्याटरडेसम्म वेदर यस्तै छ क्या। त्यही भएर बिस्तारै बिस्तारै जान्छ। है, आज चाहिँ हामी डे 3 हो। आज हामी नाम्चेमै अल्झेर अनि खाना खाएर निस्किन्छौँ। पानी परेर आज हाम्रो तयारी चाहिँ पन्चो हाल्ने हो। सब सामानहरू भित्र उयसमा हालिसक्यो, प्लास्टिकमा ठुलो कपडा सपडा, त्यही भएर अब कपडा भिज्ने डर चाहिँ छैन।
पानी परिरहेको छ, अब 1 घन्टापछि हामीले हिउँ भेट्छ होइन।
त्यही भने पानी परेर चाहिँ बिजोग भयो क्या।
यहाँ चाहिँ कस्तो भने बाइक राइडर।
यो नाम्चे पछाडिको बाटो चाहिँ राम्रै रहेछ है। अब यो रिच हुँदै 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 हामी त्यहाँ पुग्ने रहेछ। ल है त, यहाँ चाहिँ इन्फर्मेसन बोर्ड रहेछ। गोक्यो यहाँबाट गयो भने 20 kilometre, Everest Base Camp 34 kilometre, 21 आवर्सको वाक। हाम्रो तुसराज त्यहाँ हो, घाँटी दुख्यो भनिरहेको छ। बिजोग छ, यसरी हिँड्नु परिरहेको छ, पानी परायो परेको छ, बुढासुढा सब बिजी छ कि। अहिले चाहिँ हामी अब ट्याङबोचे भन्ने ठाउँमा जाँदैछौँ। यहाँ चाहिँ यस्तो ब्रिज क्रस गर्नुपर्ने रहेछ। अनि त्यहाँ माथि चाहिँ पुरै हिउँ परिसकेको छ कि। अब मेरो विचार हामी यो सब त्यो हुँदै हुँदै पुल हुँदै त्यहाँ डाँडा डाँडा गरेर त्यहाँ पुग्नुपर्छ होला। अहिले चाहिँ हामी नाम्चेबाट ट्याङबोचे हुन पुग्न लाग्यो। बाटो चाहिँ लास्ट अफ थियो, के अरे उयो थियो उकालो। भ्यू चाहिँ दामी छ ल। यहीँनिर हिमाल, अर्को हिमाल। ल यहाँ चाहिँ पुरै हिउँ परेर डेन्जरै भएको छ है। अनि यहाँ मोनास्ट्री रहेछ। ए, हामी ट्याङबोचे पुग्यो हो। यो ट्याङबोचे? ऊ त्यहाँ नि हिमाल, ओ my God, हिमाल त्यहाँ। वा, डेन्जर देख्ने रहेछ नि यहाँबाट त। ठुलै गुम्बा रहेछ टेम्बोचेमा। भ्यू चाहिँ दामी। बस्नु त यहाँ पनि ठिक हो, तर यहाँको समस्या चाहिँ के भन्दाखेरि यहाँ लास्ट जाडो हुन्छ। अनि त्यही नि यहाँबाट तल देवबोचे भन्ने ठाउँ रहेछ, 20 मिनटको पुरै ओह्रालो बाटो। त्यहाँ अलिकति कम चिसो हुन्छ भनेर सब मान्छे त्यहीँ गएर सब हामी पनि त्यहीँ जान्छौँ होला। ल, आजको हाम्रो यो के हो, यो दोल्छेको रुम होइन, प्याराडाइज होटेल हो कि के हो यो? त्यत्रो हिँडेर झन्डै टेम्पोछेमा बसेको त। के हाम्रो रुम खाली खुल्लै हो कि? ए 6 त्यहाँमा रहेछ नि त फेरि हाम्रो रुम त। ठिकै छ, मतलब होइन। लाइट बाल त। यहाँको रुल चाहिँ कडा रहेछ। नभए खास 500 हो रुम, उयसको रुमको। मैले सोधिरहेको। हाट खाना खाने भने 3000 रे। ल, दामी छ यार रुम। देलबोचेबाट चाहिँ नाइस भ्यू आइरहेछ अहिले। All mountain range. त्यो उयो चाहिँ खुम्बिला माउन्टेन रहेछ। अनि यो यहाँ देखेको चाहिँ डाँडा मात्र हो। हिउँ परेको देखेको चाहिँ माउन्टेन जस्तै हो। उतेको चाहिँ आमा दामला। अहिले चाहिँ हामी देलबोचे भन्ने एरियामा छौँ। अनि हाम्रो वरिपरि माउन्टेनै माउन्टेन, हिमालय हिमाल।
ढाक्यो मलाई।
त्यही भने हिमालय हिमाल चाहिँ कस्तो दामी ठाउँ है, दामी सिन भयो। अघिसम्म त पानी परेर डेड भइरहेको थियो, तर अहिले चाहिँ वेदर राम्रो भएर चाहिँ क्लियर हो। आजको देलबोचेमा हाम्रो डिनर। कस्तो थुक्पा? ठिक छैन?